कुवेतमा अहिलेसम्म मदिरा सेवन गर्नेको मृत्यु अहिलेसम्म 11 पुगेको छ र विषाक्त मदिरा सेवन प्रकरणमा मृत्यु हुनेमा नेपालीहरूको संख्या अहिलेसम्म 11 देखि उहाँ 15 सम्म पुगिसकेको छ। विषाक्त मदिरा सेवनबाट कुवेतमा हालसम्म 11 जना नेपाली कामदारको मृत्यु भएको छ। कुवेत स्थित नेपाली दूतावासका श्रम श्रमिक र सहचार्य विषाक्त मदिरा सेवनबाट कुवेतमा हालसम्म 11 जना नेपालीको कामदारको मृत्यु भएको छ। कुवेत स्थित नेपाली दूतावासका श्रम र सहचारी गिरिप्रसाद आचार्यले उक्त घटना भएपछि शुक्रबार साँझसम्म 9 जना नेपालीको ज्यान गएको खबर आएमा र शनिबार थप 2 जनाको ज्यान गएको गुमाएको छ। विवरण प्राप्त र बताएका छन् कि मृत्यु हुनेहरूको सिन्धुपाल्चोक, बारा, पर्सा, मोरङ लगायतका जिल्लाबाट वैदेशिक रोजगारीमा गएका कामदारहरू रहेका छन्। अहिले कुवेतबाट मृत्यु भएको यो महिना र पछिल्लो महिना जुन महिना गुज्रिसकेको छ त्यो महिनाभित्रमा तपाईँको कसैको घर वा अथवा जिल्लाबाट जिल्लाको व्यक्ति चाहे आफ्नै गाउँको व्यक्ति र मृत्यु भएको कुवेतबाट आएको के कारणले भएको छ यहाँ खुलासा भएको छ। मदिरा सेवन गरेको, दारू रक्सी बियर जाँड पिएको र धेरै सेवन गरेको पिएको गरेको त्यसको बापतमा उहाँ अहिलेसम्म 11 देखि 20 कि 15 सम्म 35 जनासम्मको मृत्यु भएको संख्या भएको छ, बीबीसीले जनाएको छ। मृत्यु हुनेहरू सिन्धुपाल्चोक, बारा, पर्सा, मोरङ लगायतका जिल्लाबाट वैदेशिक रोजगारमा गएका कामदार रहेका छन् र त्यस्तै लगत्तै सप्तरी, सिरा, धनुषा र रौतहट धेरै विभिन्न किसिमको हाम्रो देशका विभिन्न जिल्लाहरूबाट गएका कुवेतमा कामदारहरूको उहाँ मृत्यु भएको छ। दारू रक्सी र विषाक्त र मदिरा सेवन गरेको बाबतमा उहाँहरूको एकदमै गम्भीर अवस्थामा छ। रोजगारीमा गएका कामदार रहेका छन्। गत सप्ताह मदिरा सेवन गरेको कामदारहरूमा समस्या देखिएको छ। सबैभन्दा पहिलो आँखा धमिलो हुने, त्यसपछि र कर्मिस मुटु र मृगौलामा समस्या देखिने बताएका छन्। नेपाली दूतावासले विवरण प्राप्त भएपछि कुवेती अधिकारीहरूसँग सामान्य गरी शव नेपाल पठाउन श्रम सहचारी आचार्य जानकारी गराइएको छ। मुटु तथा मृगौलामा समस्या देखिएका बिरामीहरूको अस्पताल बसाइ लम्बिने बताएका छन्। मृगौलाको पटक पटक र डायलासिस गर्नुपर्ने भएको उनीहरूलाई समस्या हुने बताएको छन्। दूतावासले शुक्रबार साँझ जारी गरेको विज्ञप्तिमा कुवेतमा केही दिन पहिला र विषादिक र मदिरा सेवनको कारण भएको घटनामा करिब 35 जना नेपाली नागरिक अस्पतालमा भर्ना भएको जानकारी प्राप्त भएको बताएको थियो। शनिबार भने दूतावासले विज्ञप्ति जारी गरेको छैन, तर दूतावासले यस सम्बन्धमा सम्बन्धित अस्पताल र कुवेतको स्वास्थ्य मन्त्रालयका अधिकारीहरूसँग निरन्तर सम्पर्कमा रही अस्पतालमा उपचाररत र बिरामीहरूको उचित उपचारका लागि निरन्तर समन्वय गरिएको बताएको छ। स्वास्थ्यका लागि घातक र जोखिमपूर्ण खाद्यान्न तथा पेय र पदार्थको सेवनबाट टाढा रहन विशेष अनुरोध गर्दै दूतावासले कुनै जानकारी लिनुपर्नेमा दूतावासको वाट्सएप नम्बर पनि यहाँ म मेन्सन गरिदिन्छु, मा सम्पर्क गर्न सकिने बताएका छन्। कुवेतका अदान परवानिया र मुबारक अल कबी अस्पतालमा बिरामीहरूको उपचार भइरहेको छ। उहाँ हस्पिटलको पनि नाम मेन्सन गरिदिन्छ, किनकि कसैको आफन्त कुवेतमा रहनु भएको छ वा कसैको जान्ने चाहे कसैको कम्पनीबाट यो अस्पतालमा छ, मदिरा सेवन गरेको अवस्थामा गम्भीर भएको छ, उहाँहरू अस्पतालको नाम जानेर उहाँसँग मिलेर भेटघाट गर्न सक्न सक्छ। कुवेतको स्वास्थ्य मन्त्रालय शनिबारदेखि नै र विषाक्त मदिरा सेवनबाट पीडित र 160 जनाको उपचार भइरहेको बताएको छ। मन्त्रालय धेरै बिरामीहरूलाई आइसियुमा रहेको र चिकित्सकहरूको टोली र कार्डियोपल्मोनरी र रिसुसिटेसन CPR गरिरहेको बताएका छन्। 51 जनालाई आपतकालीन र डायलिसिस गरिएको छ, तर 21 जना अस्थायी वा स्वास्थ्य रूपमा आँखाको र घटी गुमाएको छ। अधिकारीहरूले दुष्पेय पदार्थको स्रोतको अनुसन्धान गर्न अस्पताल र सुरक्षा एजेन्सी बीच सामान्य भइरहेको बताएका छन्। कुवेतमा रहेका भारतीय दूतावासले पनि 40 जना भारतीय नागरिक अस्पतालमा भर्ना गरिएको बताएका छन्। तीमध्ये 23 जनाको ज्यान गएको बताएका छ। नेपाली सहित दक्षिण एसियामा कामदारहरूले र सस्तोमा पाइने र मिथानोल, एन्टिफ्रिज र घोलक जस्ता घातक जस्ता र औद्योगिक उत्पादनहरूमा प्रयोग हुने विषाक्त मदिरा सेवन गर्ने गरेको बताएका छन्। विषाक्त मदिरा कारण टाउको दुख्ने र बान्ता आउने, हस्ती धमिलो हुने र हृदयघात भई मृत्यु हुने गरेका छन्। कुवेतमा मादक पदार्थको उत्पादन, बिक्री र उपभोगलाई र कडाइका साथ निषेध गरिएको सुरक्षाकर्मीहरूले अवैध रूपमा मदिरा उत्पादन बन्द गराउने अभियान तीव्र पारिएको कुवेती सञ्चार माध्यमहरूले पनि उल्लेख गरिएको छ। तर मदिरा सेवन गर्ने उहाँ ब्यान्ड छ, तर तस्करहरूले उहाँ आफ्नो पैसा जगाउनको लागि तस्करहरूले यो काम र केही व्यक्तिहरू आफ्नो कोठा र आफ्नो कम्पनीमा गैर कानुनी ढङ्गले उहाँहरूले रक्सी बनाएर यस्तो र फुटपाथमा गएर लुके छुपेर उनीहरू बेच्छ, तर मान्छेसँग यो खेलवाड गर्छ, उनीहरू ज्यान लिन्छ।